अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।
नमस्कार सबैजनामा, म लेरा नेम्बाङबाट। म आज रामधुनी मन्दिरमा आएको छु। रामधुनी मन्दिरमा म पनि घुम्छु अनि तपाईँहरूलाई पनि घुमाउँछु। यो भिडियो हेर्दै गर्नुहोला। यहाँको यो के विशेषता के छ यसको?
यहाँ चाहिँ पहिला चाहिँ तपाईँको कहानीमा चाहिँ भन्ने कहानी चाहिँ सीता र राम चाहिँ यहाँ बसेको थियो अरे। अनि आगो पनि त्यो बाली बसेकै हुन्छ होइन, आगो ठुट्टा। अनि त्यो जुन सीता या रामको रथको पाङ्राहरू चाहिँ छ, सीताले चलाउने, सीताले पौडी खेल्ने दह, नुहाउने दहहरू छ भित्र।
अनि सीता नुहाउने दह अनि त्यो रथ पनि छ, चढेको रथ पाङ्रा छ।
हजुर, दह पनि छ। हजुर, पाङ्रा मात्रै छ।
ओके, यो रामधुनी मन्दिर अति ऐतिहासिक मन्दिर हो। यो पहिले सदियौँदेखि पुज्दै आएको यो मन्दिर हो। यो यहाँनिर यसको विशेषता, यहाँनिर एउटा रथको पाङ्रा, जो राम र सीता चढेको रथको पाङ्रा अनि जो सीताले चलाएको जाँतो अनि सीता नुहाउने पोखरी छ भन्दैछ। म त्यो हेर्छु। अनि त्यो राम र सीता बस्दाखेरि जलाएको यो आगोको राग अहिलेसम्म मरेको छैन भन्ने कहानी छ। म त्यो हेरेर तपाईँहरूलाई बताउँछु कस्तो छ यो। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। तपाईँहरू यो देख्दै हुनुहुन्छ, यो चाहिँ राम र सीता चढेको रथको पाङ्रा रहेछ। यो फलामको ठुलो छ, यो फलामको ठुलो तपाईँ देख्दै हुनुहुन्छ। अनि यो चाहिँ जाँतो, यो चाहिँ जाँतो भन्छ, ढुङ्गा, यो ठुलो ढुङ्गा छ, यो जाँतो, यो तपाईँ देख्दै हुनुहुन्छ। यो चाहिँ रथको पाङ्रा है, यो त रथको हेर्न, यो रथ पनि कत्रो थियो होला, यो ठुलो पाङ्रा छ यो। तपाईँहरू यो देख्दै हुनुहुन्छ, यो निलो पोखरी, यहाँ चाहिँ सीता नुहाउँथिन् अरे, लुगा धुन्थिन् अरे। तर पहिला यस्तो थिएन होला सायद जस्तो लाग्छ मलाई। यो चाहिँ अहिले यो यहाँको समितिहरूले बनाएको, यो बारबेर गरेर यो पार्क जस्तो राम्रो हेर्नुमा राम्रो बारेर बनाएको छ। पहिला यस्तो थिएन होला सायद। यो पछाडि देख्दै हुनुहुन्छ, यो चाहिँ यो रामधुनी मन्दिरको मुख्य मन्दिर हो। यहाँ चाहिँ यो जो राम र सीताले जलाएको आगोको राग यहाँनिर कन्टिन्यू जलिराखेको छ सदियौँदेखि। तर यहाँ चाहिँ हेर्नु मात्र हुने रहेछ, फोटो खिच्नु भिडियो गर्नु चाहिँ नहुने रहेछ। अब यो तपाईँहरूलाई म त्यहाँको प्रत्यक्ष म देखाउन सक्दिनँ। यहाँ चाहिँ यो चाहिँ यतिकै हो, यो त तपाईँहरू आएर चाहिँ हेर्न सक्नुहुन्छ। यो रामधुनी मन्दिर जो रामले यहाँनिर जो आगो बास गर्दाखेरि आगो जलाएको नि, आगो जलाएको, यो त्यो आगो चाहिँ अहिले पनि नमरेको रहेछ।
पहिला बास गरेको भन्ने। हजुर
मैले हेरेँ तर भिडियो चाहिँ गर्न नदिने रहेछ, फोटो खिच्न नदिने रहेछ। यो तपाईँहरू अब तपाईँहरू खुदै तपाईँहरू आएर मात्र हेर्नु होला, खुदै आउने मात्रै हेर्नु पऱ्यो नि, नभने यहाँनिर फोटो खिच्न नदिने रहेछ।
हजुर,
आगो चाहिँ मुढा, ठुलो मुढा चाहिँ थपेको थपेकै गर्दो रहेछ। आफ्नै नजरले आफै त्यो मुढा चाहिँ त्यो अब जल्दै जाने रहेछ। एउटा मुढा खतम हुन्छ, अर्को मुढा थपिहाल्दो रहेछ। यो मुढाहरू, यहाँ मुढाहरू तपाईँहरू मुढाहरू देख्नु हुँदैछ। यो मुढाहरू चाहिँ त्यसरी मुढाहरू रहेछ यो। अनि नम्बर यहाँनिर चाहिँ यसको विशेषता के के छ यहाँनिर
त्यही यसको लागि चाहिँ त्यही कथा चाहिँ राम सीता पहिला बसेको भन्ने हजुर कथा।
बसेको कथा छ,
अनि त्यही हो, सीताको जाँतोहरू, सीताको रथको पाङ्राहरू आफ्नो यही हो होइन। नुहाउने अघि पोखरी भेटी देखिहाल्नु।
देखिहाल्यो। अनि यहाँनिर गाई, ग्वाला गाईहरू पनि छ,
गाईहरू छ, 40-50 छ। यो अगाडि छ गाईहरू चाहिँ गोठ जङ्गल छ, हिउँदो आउँछ बेलुका यहीँ।
40-50 गाई जङ्गलमै छ, यहीँ
देखि जोगीहरूले जान्छ हेर्नु।
बाँध्दैन।
बाँध्दैन, भित्र लिएर छोडिदिन्छ। त्यो बेच्छ, मल बेच्छ, यही जङ्गल बाँध्छ।
ए मल बेच्छ। ए बाँध्छ भन्नु त।
यहाँभित्र छ सबै छ। यहाँ अलिकति यो पल्लो लाइनतिर पो गाईको ठाउँ पर त्यो पर
ए अच्छा त्यता। अच्छा खै त्यता उता।
गाई पाल्ने चाहिँ
यो गाई गोठ उता छ, गाई गोठ चाहिँ हो यो गाई गोठ उता।
गाईहरू यहाँ जति दानहरू दिएको गाईहरू होइन, छोडेको गाई, अनि यहाँको गाईहरू लगभग 50वटा जति छ होला। यहीँको जोगीहरू ग्वालाहरू भएर दुधहरू बेच्ने अनि सबै मल बेच्ने गर्छ।